नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 3 को च्याप्टर 5 को बाँकी भाग लिएर आएको छु। यो च्याप्टर 5 मा हामी सोबी वा छर्याक पढ्दै थियौँ, उपभोग अथवा बचत। यसको चाहिँ आज हामी पेज नम्बर 66 बाट स्टार्ट गर्छौँ। 66 मा चाहिँ हामी सुरुमा थुत्की हेर्छौँ, तर यो थुत्की हेर्नुभन्दा अगाडि यो पहिले एक नम्बरमा हेरौँ, यो एकदम इम्पोर्टेन्ट छ। यहाँ के भनेको छ भने यरबुनुन अतन फाम्बबुरो सेङवाल बिरुल छर्याखे फासुमनिका भनिरहेछ। तपाईँहरू चाहिँ कस्तो तरिकाद्वारा, फाम्बबुरो भनेको तरिकाद्वारा चाहिँ सेङवाल बिरुल यो जनजीवनमा लाग्ने खर्च हैन, दैनिक जनजीवनमा लाग्ने खर्चहरूलाई चाहिँ छर्याखे भनेको घटाउनु भएको अथवा बचत गरी हेर्नु भएको छ भनेर भनिराखेको छ। अब यहाँ जम्मा 3 तरिका दिएको छ आफ्नो जनजीवनमा लाग्ने खर्चलाई घटाउने तरिका। सुरुमा छ यहाँ हेर्नुहोस्, छन्सी साम्फुङजन भनिरहेछ। छन्सी भनेको चाहिँ प्रदर्शन, छन्सीवे भनेर हामीले योभन्दा अगाडि हेरेका थियौँ नि। छन्सीवे भनेको प्रदर्शनी मार्ग होइन, जस्तै हाम्रो त्यो भ्रिकुटी मण्डपहरूमा राखेको प्रदर्शनहरू जस्तै यो छन्सी साम्फुङ भनेको चाहिँ जस्तो यो यिनीहरू भनेको बेच्नुभन्दा अगाडि डेमोको रूपमा राखिएको चिजहरूलाई के भन्छ, छन्सी साम्फुङ। जस्तै मोबाइल चाहिँ यो मोबाइलमा यो यो फङ्सनहरू छ भनेर तपाईँहरू लोटे मार्टहरूतिर जानुभयो भने अथवा त्यसको डिलरहरूमा जानुभयो भने प्रत्येक मोडलको चाहिँ के गरिदिएको छ, आइफोनहरूको अथवा सामानहरूको चाहिँ त्यहाँनिर डेमोको रूपमा चलाउनु मिल्ने गरी अगाडि राखिदिएको हुन्छ। तिनीहरूलाई चाहिँ के भन्छ, छन्सी साम्फुङ। त्यो सामानहरू चाहिँ पछाडि बेच्नु पर्यो भने चाहिँ 80% डिस्काउन्टमा चाहिँ के गर्दो रहेछ, बेच्दो रहेछ, त्यो धेरै सस्तो हुँदो रहेछ हैन। अर्को छ यता इवल साम्फुङ भनेर चाहिँ, इवल भनेको चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ यो के अरे 2 महिना जस्तो देखिन्छ, तर यो 2 महिना नभएर के भने इवल साम्फुङ भनेको चाहिँ यो मोडल डिजाइनहरूको हैन, अथवा नेपाली हाम्रो नेपालीको तरिका भन्यो भने फेसन सकेको हैन, फेसन गएको कुरालाई चाहिँ के भनिन्छ, इवल साम्फुङ। जस्तै अहिले 15 हैन, आइफोन कति चलिरहेछ भन्दाखेरि अहिले आइफोन चाहिँ 15 मोडल चलिरहेछ भने यदि स्टकमा यो आइफोनको स्टकमा चाहिँ आइफोन चाहिँ कति छ भन्दाखेरि स्टकमा चाहिँ अहिले 12 को पनि त्यत्तिकै चाहिँ स्टोरमा छ भने चाहिँ यो आइफोन 12 पहिले सुरुमा जति पर्थ्यो त्यसको के हुन्छ भन्दाखेरि डिस्काउन्ट दिएर चाहिँ के हुन्छ, धेरै पर्सेन्ट डिस्काउन्ट दिएर चाहिँ त्यसलाई पनि के गर्छ, सस्तोमा बेच्छ हैन। त्यसलाई नै के भनिन्छ, इवल। एकदम बुझ्न सजिलो, फेसन गएको डिजाइन चाहिँ के भएको त्यहाँबाट अपग्रेड भएर गएको हैन। जस्तै तपाईँहरू गोप्रो लिँदै हुनुहुन्छ भने अहिले गोप्रो 12 चलिराखेको होला हैन, डिजाइन उयो के अरे भ्लग बनाउनुको लागि क्यामेरा। अब त्यही कुरो चाहिँ यदि स्टकमा 12 चलिरहेको बेला गोप्रो 10 लिनुभयो भने 10 के हुन्छ, धेरै सस्तोमा आउँछ। यसरी त्यो डिजाइन गएको अथवा फेसन गएको मोडल चाहिँ चेन्ज भएर अपग्रेड भएर गएकोहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यो बाँकी रहेको हैन पुरानै चिजहरूलाई चाहिँ के भनिन्छ भन्दा इवल साम्फुङ। त्यो चाहिँ प्रयोग गरेको होइन, स्टोरमा रहेको हैन। अर्को यहाँनिर चाहिँ खाग्यो फिग्यो छ, अलिक राम्रो देखिँदैन। खाग्यो फिग्यो भनेको चाहिँ मूल्य चाहिँ तुलना गर्नुलाई के भन्छ, खाग्यो फिग्यो। यो चाहिँ इन्टरनेटबाट मैले सिल्चेर वास्तविक स्टोरमा गएर किन्नुभन्दा यसको चाहिँ यो इन्टरनेटमा कस्तो छ, यसको मूल्य कस्तो छ भनेर दुइटैलाई के गर्ने, कम्पेयर गरेर कहाँ सस्तो हुन्छ त्यसलाई किन्नुलाई नै के भनिन्छ, त्यसरी किन्नुलाई के भनिन्छ, खाग्यो फिग्यो। अथवा त्यो चाहिँ के गर्नुको लागि खाग्यो फिग्यो गरिन्छ भने सान मुलगन अनि फिसान मुलगन हैन, सान सस्तो छ अथवा महँगो छ हैन, यसलाई हाम्नी जकिन पनि भन्छ। यसको बारेमा अलिक पछाडि हेरौँला। यो तरिकाबाट चाहिँ हामीले के गर्न सकिन्छ भने आफ्नो दैनिक जनजीवन अथवा जनजीवनमा लाग्ने खर्चहरू चाहिँ छर्याक गर्न सकिन्छ अथवा घटाउन सकिन्छ। अब त्यसो भए हामी यहाँ तल थुत्कीतिर जाउँ। थुत्कीमा चाहिँ के छ भने यहाँनिर हेरौँ। जस्तै 2 नम्बरमा के भनेको छ भने न्युसुएछ सोबी सेङवारे थिए इयागी हाम्निदा छाल थुतको छिलमुने थाबे फुस्यो। न्युसुएछ न्युजमा चाहिँ सोबी उपभोग जनजीवन हैन, जनजीवनको उपभोग जनजीवनको थेहे बारेमा चाहिँ कुरा गर्दछ। छालथुतको राम्रोसँग सुनेर छिलमुने क्वेसनको के गर्नुहोस्, थाबे फोसियो उत्तर दिई हेर्नुहोस् भनेको छ। एकमा के भनेको छ भने छुबु खिमिन्जिन सिनुन अतके खागुरुल छर्यम सात्तागो हाम्निका भनिरहेछ। छुबु खिमिन्जिन चाहिँ गृहिणी खिमिन्जिन सीले चाहिँ कसरी अतके कसरी खागुरुल फर्निचरलाई छर्यमहागे सस्तो तरिकाले सात्तागो हाम्निका किने भनेर भन्छ भनेर।
भनिरहेछ। भनेपछि यो छुबु खिमिन्जिनले चाहिँ के किन्दो रहेछ भन्दाखेरि खागो किन्दो रहेछ। त्यो खागो चाहिँ कसरी सस्तो किने भनेर भन्छ, त्यो हामीले सुन्नुपर्ने रहेछ। दुईमा 20대 남자는 왜 인터넷에서 가격 비교해 봅니까 भनिरहेछ। 20대 남자는 यो बिसौँ भनेको कति भन्दाखेरि 20देखि, 20대 भनेको कति हो? 20देखि 29 वर्षको मान्छेहरूलाई के भनिन्छ? 20대 होइन। 20देखि 29 वर्षको देखिने जस्तो नाम्जा चाहिँ यो के अरे यो केटोले चाहिँ वे किन इन्टरनेटबाट होइन, इन्टरनेसेस भनेको इन्टरनेटबाट खाग्यो मूल्य चाहिँ फिग्योहे फोम्निका तुलना गरी हेर्छ भनेर सोधिरहेछ। यो पनि हामीले के गर्नु पर्यो? पत्ता लगाउनु पर्यो। कसको भन्दा 20대 नाम्जाको। त्यस पछाडि तल 3मा छ थुरुन्यङवा खातुमेन ओ थारुमेन एक्स हाँस्यो भनेको छ। 1मा छन्सी साम्फुमुन से साम्फुम फोदा खाग्यो सादा भनिरहेछ। छन्सी साम्फुम प्रदर्शनमा राखेको सामान चाहिँ नयाँ वस्तु भन्दा पनि मूल्य चाहिँ के हुन्छ? सस्तो हुन्छ भनेको छ। यो हो होइन, अब त्यो हामीले सुनौँ है त। खेजलग्वा फान्देदोइन इउल साम्फुङुन छर्यमागे साल्सी इत्ता भनिरहेछ। खेजलग्वा, खेजल भनेको ऋतु होइन, जस्तै खेजलग्वा फान्दे भनेको चाहिँ यो पनि बुझ्नुपर्ने। खेजलग्वा फान्दे दोइनुन भनेको जस्तै गर्मी समयमा जाडोको लुगा किन्नु होइन, जाडो समयमा गर्मीको लुगा किन्दाखेरि सस्तो हुन्छ नि होइन त्यो। अनि इवल साम्फुङ भनेको अघि भनिहालेँ होइन, फेसन गएको वस्तु चाहिँ छर्यमहागे सस्तो गरेर साल्सी इत्ता किन्न सकिन्छ अरे होइन। अब यो हो होइन, त्यो पनि हेरौँला। मानुन सारामदुरी मुलगनुन साल्ते सिल्चे मेजाङे खास सान्दा। धेरै मान्छेहरूले सामान किन्ने समयमा वास्तविक स्टोरमा गएर होइन, अथवा छिकचप चाहिँ दोकानमा गएर पसलमा गएर चाहिँ के गर्छ, खास गएर सान्दा किन्छ भनेको छ। यो हो कि होइन, यो पनि हामी लिसनिङ सुनेरै यसको सल्भ गरौँला। थानाजाङमा छ छन्सी साम्फुङ, भर्खरै कुरा गरेको प्रदर्शनमा राखेको सामानलाई के भन्छ? छन्सी साम्फुङ। इवल साम्फुङ भनेको फेसन गएको होइन, फेसन गएको, डिजाइन गएको अथवा मोडल चेन्ज भएको सामानलाई के भनिन्छ? इवल साम्फुङ। र यो अन्त्यमा छ हाम्नी जकिदा। यसको उच्चारण चाहिँ हाप्री नभएर के हुन्छ? हाम्नी हुन्छ होइन। रको उच्चारण के हुन्छ? नि हुन्छ है। यसको उच्चारण के हुन्छ? नि। हाम्नी जकिदा भनेको रिजनेबल, तर्कसङ्गत वस्तु खरिद गर्दाखेरि होइन, यो किन्नु ठिक छ, त्योभन्दा यो के छ? सस्तो छ, यो अहिले हामीलाई आवश्यकता छ भनेर तर्कसङ्गत सामान किन्नुलाई के भनिन्छ? हाम्नी जकिन। यसको अपोजिट के हुन्छ भन्दाखेरि फुदाम सुरप्ता। फुदाम सुरप्ता भनेको के हो भन्दाखेरि भार पर्नु हो नि त होइन, लोड पर्नु। यसरी यो हाम्नी जकिन गर्यो, हाम्नी जकिन सामान किन्यो भने, तर्कसङ्गत सामान किन्यो भने के हुन्छ? जनजीवनमा फुदाम सुरप्ता हुँदैन अथवा भार पर्दैन। यसरी बुझ्नुपर्ने हुन्छ। अब हामी लिसनिङ सुनौँ है त।
듣기 2. 뉴스에서 소비 생활에 대해 이야기합니다. 잘 듣고 질문에 답해보세요.
요즘 저렴한 가격으로 상품을 구입하는 사람들이 늘고 있습니다. 최연수 기자가 취재했습니다.
50대 주부 김미진 씨는 200만 원이나 하는 소파를 120만 원에 샀습니다. 가구 매장에서 잠깐 전시한 가구이기 때문에 저렴하게 살 수 있었다고 합니다. 40대 직장인 박진우 씨는 여름에는 겨울용품을 사고 겨울에는 여름용품을 구입한다고 합니다. 이처럼 현재의 계절과 반대되는 상품이나 이월 상품을 사면 최대 반값 정도로 할인된 가격에 구입할 수 있습니다. 이번에는 20대 한 분을 만나 이야기를 들어보겠습니다.
저는 물건을 사기 전에 반드시 인터넷에서 가격을 비교해 봅니다. 그렇게 하면 실제 매장에서 사는 것보다 저렴한 것을 많이 찾을 수 있습니다. 어떤 물건은 인터넷에서 판매하는 것이 더 싸기 때문에 인터넷으로 구입하는 사람도 많습니다.
이처럼 절약하고 합리적으로 소비를 하는 문화가 우리 생활 속에서 점점 늘어나고 있습니다. KPS 뉴스 최연수입니다.
अब यो हामीले लिसनिङ सुनिसकेपछि के थाहा पाइयो भने जस्तै एक नम्बरमा यो छुबु खिमिन्जिनले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यो छन्सी साम्फुङ किन्दो रहेछ होइन। त्यस पछाडि इसिप्तेले चाहिँ किन भन्दाखेरि यो सिल्चे मेजाङमा भन्दा पनि इन्टरनेटबाट चाहिँ सस्तोमा किन्न सकिने भएको कारणले पनि के गर्दो रहेछ, तुलना गर्दो रहेछ भन्ने बुझियो। म यो सरसर्ती लेखिदिइहाल्छु है तपाईँले।
अब यहाँनिर तपाईहरुले यही तरिकाले लेख्नुपर्ने हुन्छ। यहाँ जस्तै के भनेको छ भने छन्सिहान खागुयस छर्यमहागे सात्तागु हाम्निदा हैन। छन्सिहान प्रदर्शनमा राखेको यो फर्निचर भएर चाहिँ छर्यमहागे एकदम सस्तो तरिकाले चाहिँ के गरे भन्दाखेरि किने भनेर भन्छ हैन। त्यस पछाडि इसिप्तेको के भन्यो भन्दाखेरि किन इन्टरनेटमा चाहिँ मूल्य तुलना गर्दो रहेछ भन्दाखेरि इन्टरनेटमा खाग्यक फिगरु किन गर्दो रहेछ भन्दा मेजाङ फोदा हैन, जुन स्टोर हुन्छ त्यो स्टोर बेच्ने स्टोरहरू हुन्छ त्यो स्टोर भन्दा चाहिँ छर्यमहान गसुल सस्तो हुने कुरा चाहिँ छाजलसी इक्की तेमुन निम्निदा भनिरहेछ, खोज्न सकिने भएको कारणले भनेर यसरी तपाईहरुले गर्नुभयो भने हुन्छ। अब त्यसो भए यहाँ तलको हेरौँ, यो एक्स र ओ छुटौँ। जस्तै यहाँ के भनेको छ भने एकमा छन्सी साम्फुमुन से साम्फुमबोदा खागकी सादा भनिरहेछ नि। छन्सी साम प्रदर्शनमा राखेको सामान चाहिँ नयाँ सामान भन्दा पनि सस्तो हुन्छ, मूल्य सस्तो हुन्छ भनिरहेछ। यो के हो? ठिक हैन। त्यसैले यसलाई के गर्नु पर्यो? ओ, किनभने त्यो राखेको हुन्छ, मान्छेहरूले चलाउँछ हैन, डेमो लिन्छ, अलिअलि के हुन्छ धेर थोर स्क्र्याच हुन्छ, नयाँ सामान जस्तो त हुँदैन नि त, उनीहरूले त्यो डेमोको रूपमा राखेको हुन्छ हैन। त्यही भएर चाहिँ त्यो के हुन्छ अलिकति सस्तो हुन्छ। खेजलग्वा फान्देदैनुन इवल साम्फुमुन छर्यमागे साल्सी इत्ता। खेजलग्वा ऋतुसँग ठ्याक्कै उल्टो विपरीत पर्ने, जाडोको गर्मी, गर्मीको जाडोमा त्यस्तो सामान। अनि इवल सामान जुन चाहिँ फेसन गइसकेको, डिजाइन चाहिँ अपग्रेड भएर गइसकेकोहरू हैन, मोडलहरू चेन्ज भएको सामानहरू चाहिँ सस्तो तरिकाले किन्न सकिन्छ भनेको छ। यो पनि के हो? ठिक। त्यस पछाडि यता छ मानुन सारामदुरी मुल्गनुन साल्ते सिल्चे मेजाङे खासा सान्दा भने यो हो होइन, किनभने इन्टरनेटमा अझै सस्तो पाउन सकिन्छ भनेर मान्छेहरूले इन्टरनेटबाट पनि सपिङ गर्छ भनेको छ नि होइन। त्यसैले यो के हो, यो चाहिँ यसरी कट्टी गर्नुभयो भने हुन्छ। अब यसको लिसनिङ हामी सरसटी हेरौँ है त, जस्तै के छ लिसनिङमा भनेर। जस्तै यहाँ मैले लेखिदिएको छु, यहाँनिर के छ भने जस्तै यहाँ एङ्ख भनेको नाम जाने केटा, एङ्कर, न्युज एङ्करिङ गर्नेले के भन्यो भने 요즘 저렴한 가격으로 상품을 구입하는 사람들이 늘고 있습니다. 최현수 기자가 취재했습니다 भनिरहेको छ हैन। यो के भन्यो भने आजभोलि 저렴한 भनेको सादा हैन अथवा सस्तो हुने खागेकुरो मूल्यद्वारा चाहिँ साम्फुमुल सामान खुइफानुन किन्ने सारामदुरी मान्छे चाहिँ के भइरहेछ नुल्गो इस्सुम्निदा बढिरहेको छ। छेन्सु भन्ने खिजागा पत्रकारले चाहिँ के गरिरहेछ 취재했습니다 समाचार सामग्रीहरू चाहिँ सङ्कलन गरेको छ भनेर भन्यो। अब यहाँ खिजाले के भन्यो भने खिजा चाहिँ को रहेछ यजा हैन। अब यसले के भन्यो भने 50대 주부 김민진 씨는 200만 원이나 하는 소파를 120만 원에 샀습니다. 가구 매장에서 잠깐 전시한 가구이기 때문에 저렴하게 살 수 있다고 합니다. 40대 직장인 박진호 씨는 여름에는 겨울 용품을 사고 겨울에는 여름 용품을 구입한다고 합니다. 이처럼 현재의 계절과 반대된 상품이나 이월 상품을 사면 최대 반값 정도로 할인될 가격에 구입할 수 있습니다. 이번에는 20대 한 분을 만나 이야기를 들어보겠습니다. भनिरहेछ। अब यहाँ के भन्यो भने जस्तै 50대 छुबु यो 50को दशकमा भएको छुबु गृहिणीको भन्दा खिमिन्जुनसीले चाहिँ कसरी किन्यो भन्दाखेरि यो 200 मान 200 मान पर्ने सम्म पर्ने चाहिँ के भन्दाखेरि सोफा चाहिँ 120 मानमै किन्यो अरे। किन भन्दाखेरि त्यो चाहिँ खागु मेजाङेस जुन फर्निचर स्टोरमा चाहिँ छामकान एकैछिन के गरेको भनेको छन्सिहान भनेको प्रदर्शनमा राखेको फर्निचर भएको कारणले छर्यमहाके हैन सादा, यसलाई छर्यमहादालाई के भन्नुहोस् भन्दाखेरि यसरी सादा भन्दा पनि हुन्छ हैन। सादा भनेको के हो सस्तो, साल्सु इत्तागु हाम्निदा त्यसरी किने भनेर किन्न सकिन्छ भनेर भन्यो। त्यस पछाडि 40대 직장인 भन्यो 40को दशकमा भएको कम्पनीको स्टाफ फाक्चिनोसीले चाहिँ यरुममा गर्मी समयमा चाहिँ कहिले भन्दाखेरि ख्यौल युङफुङ भनेको यो जाडो समयमा आवश्यकता हुने प्रयोग हुने वस्तु किनेर फेरि जाडो समयमा चाहिँ कहिले भन्दाखेरि यरुममा प्रयोग हुने सामानहरू किन्छु भनेर भन्यो अरे। ठ्याक्कै के भन्दाखेरि खेजलसँग फान्दे हैन। यी छरम यो जस्तै भनेको जस्तै यो के अरे छामकान छन्सिहान हैन सामान, त्यस पछाडि ख्यौलको यरुममा यरुमको ख्यौलमा किनेर सस्तो किने जस्तै ह्यान्जे आजभोलिको खेजलग्वा फान्देदेन साम्फुमिना इवल साम्फुमुन भनेको खेजल यो ऋतुसँग ठ्याक्कै उल्टो भएको सामान वा इवल भनेको यो फेसन गइसकेको डिजाइनहरू चाहिँ पुरानै भइसकेको सामानहरू किन्यो भने छोइदिए बढीमा के भन्दाखेरि फानकाप, फानकाप भनेको आधा जति चाहिँ हैन, छङ्दोरो आधा मूल्य जति चाहिँ हारिँदैन भनेको छुट पाउन सकिने मूल्यमा, खागेको भनेको के हो मूल्यमा चाहिँ खुइफाल्सु इसिम्दा किन्न सकिन्छ। खुइबादा भनेको के हो किन्नु हैन। 이번에는 यो पटक चाहिँ 20대 20को दशकको हानबुनुल एउटा मान्छेलाई चाहिँ मान्ना भेटेर इयागिरुल कुरा थुर सुनि फोगेत्सुम्निदा हेरौँ हैन, कुरा सुनि हेरौँ भनेर भन्यो। अब यो इसिप्तेले के भन्दो रहेछ हेरौँ है त। त्यो इसिप्ते नाम्जाले के भन्यो भने 저는 물건을 사기 전에 반드시 인터넷에서 가격을 비교해 봅니다. 그렇게 하면 실제 매장에서 사는 것보다 저렴한 것을 많이 찾을 수 있습니다. 어떤 물건은 인터넷에서 판매하는 것이 더 싸기 때문에 인터넷으로 구입하는 사람도 많습니다. 저는 म चाहिँ 물건을 사기 전에 किन्न अगाडि चाहिँ 반드시 अनिवार्य रूपमा चाहिँ 인터넷에서 इन्टरनेटबाट चाहिँ 가격을 मूल्य चाहिँ 비교해 봅니다. तुलना गरी हेर्छु। 그렇게 त्यसरी 하면 गर्यो भने 실제 매장에서 वास्तविक स्टोरबाट 사는 것보다 किनेको भन्दा 저렴한 सस्तो चाहिँ 것을 कुरालाई चाहिँ 많이 धेरै 찾을 수 있습니다. खोज्न सकिन्छ। 어떤 물건 कस्तो सामान चाहिँ 인터넷에서 इन्टरनेटमा 판매하는 것이 बेच्ने कुरा चाहिँ 더 अझै 싸기 때문에 एकदम सस्तो हुने भएको कारणले 인터넷으로 इन्टरनेटद्वारा 구입하는 사람도 खरिद गर्ने मान्छे पनि के हुन्छ भन्दाखेरि 많습니다. धेरै छ भनेर भन्यो। 기자 अब पत्रकारले के भन्यो भने 이처럼 절약하고 합리적으로 소비를 하는 문화가 우리 생활 속에서 점점 늘어나고 있습니다. KPS 뉴스 최현수입니다. भन्यो हैन। 이처럼 यो जस्तै चाहिँ 절약하고 सस्तो रूपमा चाहिँ हैन, सस्तो तरिकाले 합리적으로 तर्कसङ्गत हैन, तर्कसङ्गत सोबिरुल उपभोग हानुन गर्ने मुन्वागा संस्कृति चाहिँ उरी सेङवाल हाम्रो जीवनमा चाहिँ सोगेछ, हाम्रो जीवनभित्रमा चाहिँ छमछम अलिअलि गर्दै नुरनागो इस्सुम्निदा बढिरहेको छ। को भन्दा केपिएस न्युज छेन्सुइम्निदा, केपिएस न्युजको यो खिजाको नाम हैन, पत्रकारको नाम यी यसरी दिएको छ। अब यति भएपछि हामी तल यो उच्चारण गर्ने तरिकातिर जाउँ। अब यो फारुममा, यो फारुम चाहिँ तपाईहरुले एकचोटि अझै स्पष्ट हुनुको लागि चाहिँ के गर्नुस् भन्दाखेरि यसलाई स्क्यान गर्नुस् है, मोबाइलमा यसलाई स्क्यान गर्नुस्, स्पष्ट तरिकाले त्यहाँनिर फारुम गरिदिन्छ। यहाँ तपाईहरुले बुझ्ने यो जस्तै यो ग द ब छ हैन, अनि माथि फेरि त्यही ग द ब ज छ नि, यो भनेको ग प्लस ग जुध्यो भने क हुन्छ, यो हामीले पढेको छ हैन। त्यस पछाडि the plus the जुध्यो भने के हुन्छ, त हुन्छ। यही कुरो हो यहाँ देखाउनु खोजेको हैन। जस्तै यो ग द ब ज स छ नि हैन, यो तल ज स यिनीहरू आयो भने हैन, यिनीहरू आयो भने चाहिँ यिनीहरू फेरि माथिकोसँग यिनीहरूसँग जुध्यो भने के हुन्छ भन्दाखेरि यिनीहरूको उच्चारण चाहिँ यसरी क त प स छ। डबल कन्सोनेन्ट भनेर बुझ्नु भने एकदमै ढुक्क हुन्छ। जस्तै यहाँनिर हेर्नुहोस्, त्यो इसत्ताको यहाँनिर स छ नि, स र द जुत्नु बित्तिकै दको उच्चारण के भयो भन्दा त भयो हैन, यी सत्ताको। अनि इस्सुम्निदा, अब यो इस्सुम्निदाको हेर्नुहोस् यो के भयो, यहाँनिर यो स छ, दको उच्चारण हुन्छ नि त हैन तल त। अब यसको के हुने भयो भन्दाखेरि यो माथिको स चाहिँ साङस्युत भएर जाने भयो हैन। इस्सुम्निदा थुरक्क दुन्यो भन्यो, थुरक्क दुन्यो भनेको यहाँ हेर्नुहोस् यो स र ग जुत्दाखेरि गको उच्चारण के हुने भयो भन्दाखेरि इ क हैन, थुरक्क दुन्यो। एकदमै यो तपाईहरुले त्यो के अरे डबल कन्सोनेन्टको तरिकाले हेर्नुभयो भने हुन्छ। तर डबल कन्सोनेन्टमा चाहिँ हामीले के गरेको थियौँ, यो ग र ग जुध्यो भने क हुन्छ भने जस्तै यहाँ चाहिँ के भयो भने द र ग जुत्दाखेरि गको उच्चारण क हुने भयो, द र द जुत्दा पनि त हुने भयो, द र ब जुत्दा पनि प हुने भयो, ग र ब जुत्दा पनि प हुने भयो हैन। यसरी बुझ्नुभयो भने हुन्छ। अब यहाँ हेर्नुहोस्, थाउमुल थुतको तारा इल्गुसी हो, तलको सुनेर चाहिँ के गर्नुहोस् भने पछ्याएर पढ्नुहोस् भनेको छ। यो तपाईँहरूले मोबाइलमा यसलाई स्क्यान गर्नु भने त्यही अनुसार दिन्छ यहाँनिर। जस्तै यहाँ के भनेको छ भने छर्यमहागे साल्सु इसत्तागो हाम्निदा भने छर्यमहागे सस्तोसँगले चाहिँ के गर्न सकिन्छ, किन्न सकिन्छ भनेर भन्यो। हारिन्दैन खागेकी खुइ फाल्सु इस्सुम्निदा, छुट भएको हारिन्दोइन भनेको छुट भएको खाग्योकी मूल्यमा चाहिँ खुइभाल्सु इसुम्निदा खरिद गर्न सकिन्छ। नमु छुवस खेसो फोइलरुल थ्रक्क दुन्यो भने हैन, नमु छुवस ज्यादै जाडो भएर खेसोक लगातार चाहिँ के गर्यो भन्दाखेरि यो बोइलर कोठा तताउने मेसिन चाहिँ थुरक्क दुन्यो हैन। थुरक्क दुन्यो भनेको अन गरे नि भनेर भनिराखेको छ। अब यति भएपछि हामी नेक्स्ट पेजतिर जाउँ। अब यो पेज नम्बर 67 मा हामी इल्की पढ्छौँ। इल्कीको 1 नम्बरमा के छ भने यहाँनिर अतन इरुल हानुन्देनुन थोनी फिर्यो हाम्निदा थाउम सारामदुरे खोमिनुल इल्को यागिहे फोसियो भनिरहेछ। अतन इरुल कस्तो काम गर्नको लागि चाहिँ थोनी पैसा फिर्यो हाम्निदा आवश्यकता पर्दछ। थाउम सारामदुरे तलको मानिसहरूको खोमिनुल चिन्ता के गरौँ कसो गरौँ भन्ने चिन्ता चाहिँ इल्को पढेर यागिहे फोसियो कुरा गरी हेर्नुहोस् भनेको छ। यो चाहिँ इन्टरनेट खेसीफानमा चाहिँ चढेको यो खोमिन हो हैन। एकचोटि सर हेरौँ है त। यहाँ के भनेको छ भने क्वेसन एन्सर छ। यहाँनिर एउटा क्वेसनमा के छ भने 1 नम्बरमा खाजोक यहेङुल खागो सिफुन्दे फियोङी मानी थुलगत काथास खुमिनी हो भनिरहेछ। खाजोक यहेङुल, खाजोक परिवार, यहेङ भ्रमण पारिवारिक भ्रमण जान मन लागेको, तर के भयो भन्दाखेरि फियोङी, फियोङी भनेको शुल्क पैसा चाहिँ मानी धेरै लाग्ने जस्तो भएर खुमिनी हो चिन्तामा छु भनेर भनिरहेछ। यो चाहिँ के रहेछ त्यसो भयो भन्दाखेरि यो के हो भन्दाखेरि फियोङी थुल्दा हैन, पैसा लाग्नु खर्च लाग्नु। 2मा छिबुल सुरी हे हानुन्दे छन्से छिबिरास फियोङी फुदाम दैदा भनिरहेछ। छिबुल घर चाहिँ सुरी हे हानुन्दे मर्मत गर्नुपर्ने हैन, सुरीहादा भनेको मर्मत गर्नु, मर्मत गर्नुपर्ने। छन्से छिबिरास, छन्से छिब, यो छन्से भनेको चाहिँ यो के हो भने यसको डिटेलली चाहिँ हामी अलिक पछाडिको च्याप्टरहरूमा पढ्छौँ जहाँ फुदोङसान भन्नेमा। अहिले चाहिँ हामीले कति बुझिराखौँ भने यो छन्से छिप भनेको चाहिँ कोरियामा घर भाडा लिनु पर्यो भने चाहिँ दुई तरिकाले लिन सकिन्छ। एउटा चाहिँ के हो भन्दाखेरि वल्से, वल्से भनेको वल भनेको महिना भइगयो, से भनेको महिनावारी तिर्ने भाडा हैन, सेगुम। यो चाहिँ नेपालकै तरिकाको, नेपालमा पनि वल्से चाहिँ छ, तर अलिकति नेपालभन्दा फरक चाहिँ यहाँ अर्को के छ भने छन्से। यो छन्से भनेको चाहिँ वार्षिक कन्ट्र्याक्ट हैन, 1 वर्ष अथवा 2 वर्षसम्म चाहिँ कन्ट्र्याक्ट गरेर, जस्तै एउटा घरको चाहिँ कति भन्दाखेरि इअकमा किन्यो, इअकमा किनेको घर चाहिँ 2 वर्षसम्म कन्ट्र्याक्ट गरेर केही नतिरी थपक्क बस्न सकियो हैन, महिनावारी केही तिर्नै परेन। अनि जब फेरि यो 2 वर्षको कन्ट्र्याक्ट सक्छ त्यही घरमा बस्न मन लाग्यो भने के गर्दा भयो भन्दाखेरि फेरि अर्को कन्ट्र्याक्ट बनाएर त्यसमा पैसा थपघट गरेर बस्न सकिन्छ भने अब यो 2 वर्षभन्दा म बढी बस्दिनँ भन्यो भने चाहिँ तपाईँले यो 2 अक दिनुभएको हुन्छ नि, यो 2 अक चाहिँ तपाईँलाई खुत्रुक्क के गर्छ फिर्ता दिन्छ। अनि त्यो फिर्ता दिएपछि तपाईँले त्यो घर छोड्नुपर्ने हुन्छ हैन। यसरी पहिले तपाईँले जति पैसा दिनुभएको थियो त्यो पैसा चाहिँ के हुन्छ फिर्ता हुन्छ। त्यो फिर्ता हुनेलाई नै के भन्छ अथवा त्यो फिर्ता हुने खालको त्यस्तो खालको कन्ट्र्याक्टलाई के भन्छ भन्दाखेरि छन्से भन्छ। यो छन्से भनेको यो पनि एक प्रकारको के हो भाडा नै हो। त्यसैले यो भाडामा भएको घर चाहिँ के गर्यो मर्मत गर्यो भने त त्यो कसको लागि मर्मत गरिदियो भन्दाखेरि त्यो घरको धनीको लागि भएको कारणले चाहिँ फुदाम भयो क्या, यसमा चाहिँ के भयो भन्दाखेरि भार हुने भयो। त्यसैले छिबुल सुरी हेया हानुन्दे छन्से छिबिरास फियोङी फुदाम थोयो भनेर भनिरहेछ। त्यसो भए यो कहाँ जाने भयो यहाँनिर जाने भयो होइन, फियोङी फुदाम दैदा। अर्काको घर बेकारमा त्यो मर्मत गर्यो भने आफूलाई बेकारमा खर्चमा के हुन्छ भार मात्रै पर्छ। अर्को 3 नम्बरमा 외국어를 배우고 싶은데 비용이 조금 부담스러워요. 어떻게 하면 비용을 줄일 수 있을까요? भन्यो। 외국어를 विदेशी भाषा 배우고 싶은데 सिक्नु मन लागेको छ तर 비용이 यो शुल्क चाहिँ यो विदेशी भाषाको शुल्क चाहिँ 조금 अलिकति 부담스러워요 बोझिलो भयो अथवा अलिकति के भयो भन्दाखेरि शुल्कमा चाहिँ भार पर्यो। 어떻게 하면 कसो गर्यो भने चाहिँ 비용을 줄일 수 있을까요 भने हैन, यसको भार अथवा यसको मूल्य चाहिँ घटाउन सकिन्छ होला भनेर सोधिरहेछ। यो 부담스러워요, त्यसो भए यो 부담스러워요 कहाँ जान सक्यो? यहाँ 비용이 부담스럽다 र अर्को कहाँ भन्दाखेरि 비용을 줄이다। 비용 भनेको शुल्क अथवा लाभ कस्ट चाहिँ के हुन्छ, घटाउनु हैन। यसरी बुझ्नुभयो भने हुन्छ। त्यस पछाडि यहाँ तल 2 नम्बरमा छ। यहाँ 2 नम्बरमा के छ भने 물건을 살 때 비용을 아끼려면 어떻게 해야 할까요? 자신이 사용하는 방법을 이야기해 보시오 भने 물건은 सामान साल्ते किनेको समयमा 비용을 कस्ट त्यसको लागत हैन अथवा पैसा चाहिँ आकिरमेन यो जोगाउने हो भने बचाउने हो भने हैन, छर्याक पनि हुन्छ हैन, बचाउने हो भने अतके हालकायो कसो गर्नुपर्छ होला। छासिनी आफूले, छासिन भनेको आफू, छासिनी भनेको आफूले सायोङहानुन प्रयोग गरेको फाम्बबुल तरिकालाई यागिए फोस्यो कुरा गरी हेर्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् जम्मा 4-5वटा पिक्चर छ। अब यो पहिलो पिक्चरमा चाहिँ यहाँनिर हेर्नुहोस् त लङ लङ जकेटहरू दिएको छ नि, लोङ फेदिङ हैन, यसलाई के भन्छ लोङ फेदिङ। यो लोङ फेदिङ छ नि यो चाहिँ कोरियामा एकदम महँगो पर्छ हैन। त्यसो भए यसलाई सस्तो तरिकाले किन्ने भने चाहिँ कहिले भन्दाखेरि यहाँ उनीहरूले भन्दैछ हान्यरुमे लोङ फेदिङुल इवल साम्फुमजन भनिरहेछ। हान्यरुमे, हान्यरुम यरुम भनेको गर्मी हो नि, हान भनेको चाहिँ यसरी यो मौसमको अगाडि हान आयो, हान ख्यौल आयो, हान यरुम आयो भने यसको मतलब हुन्छ मध्य गर्मी, मध्य जाडो हैन, यसरी हुन्छ। यसरी मध्य गर्मीमा चाहिँ लोङ फेदिङ चाहिँ इवल साम्फुमजन, इवलको तरिकाले किन्ने। इवल भनेको मैले पहिले पनि भनेको छु हैन, यो फेसन गइसकेको अनि त्यस पछाडि डिजाइन गइसकेको अथवा ठ्याक्कै फान्दे यरुममा चाहिँ ख्यौलको किन्ने, ख्यौलको यरुममा किन्ने, त्यसो गरेपछि के हुन्छ सस्तो हुन्छ भनेर भनिरहेछ। अब यहाँ हेर्नुहोस्, यहाँ लुगा देखाइरहेको छ हैन, लुगा देखाइरहेको छ। यो स्कुलको लुगा हो। स्कुलको लुगालाई के भन्छ ख्योबोक। यसको बारे मैले अगाडि भनिसकेको छु। मूल्य छुगी हेङ्सा, मूल्य छुदा भनेको हस्तान्तरण गर्नु, कसलाई चाहिन्छ उसलाई चाहिँ ल है भनेर यहाँनिर त्यो खालको कार्यक्रम चलाउने हैन। ख्योबोक मूल्य छुगी हेङ्सा हैन, विद्यालयको कपडा चाहिँ हस्तान्तरण गर्ने हेङ्सा कार्यक्रम। फ्यरुक सिजाङ, फ्यरुक सिजाङ भनेको सेकेन्ड ह्यान्ड पसल, खेजाङ भनेको खोल्नु, उद्घाटन गर्नु अथवा ओपन गर्नु। यो के अरे फ्यरुक सिजाङ ओपन गरेको ठाउँमा पनि के गर्न सकिन्छ, सामानहरू सस्तो तरिकाले किन्न सकिन्छ। विशेष गरी छाङनाम कामहरू, केटाकेटीलाई चाहिने सामानहरू हुन्छ नि, जुन खेलौनाहरू हुन्छ तिनीहरू चाहिँ एकदमै सस्तो पाउँछ अरे यो फेरुक सिजाङमा, मैले सुनेको। त्यस पछाडि छ छन्सी साम्फुङ हारिन। छन्सी भनेको प्रदर्शनमा राखेको सामानहरू चाहिँ छुट कति भन्दा छेदे अधिकतम 40%, 40% हैन। यसरी यो छन्सी साम्फुङहरू किन्नु पनि के हुँदो रहेछ, सस्तो हुँदो रहेछ। र यता छुङ्गो मुलफुम खरे भनेर छ, छुङ्गो सेकेन्ड ह्यान्ड, मुलफुम सामान, खरे भनेको किनबेच गर्नुलाई के भन्छ, खरे भन्छ हैन। उनुल खरे खानु नै हो भनेर तपाईहरुले पनि त्यो थाङ्गुनबाट सामान किन्दाखेरि सोध्नु भएको होला, उनुल खरे खानु नै हो हैन, समय मिल्दैन नि त, त्यही भएर तपाईले सुरुमा त्यो सामान किनिसकेपछि आज सम्भव हुन्छ भनेर यसरी तपाईहरुले पनि क्वेसन गरेर सोध्नु भएको होला हैन। फेसन उइर्यो भनिरहेछ, फेसनको के सामानहरू हैन, फेसनको लुगाहरू। फेसन छाफा भनिरहेछ, फेसनको सामान। युवा युङफुम, युवा भनेको बच्चा पालन पोषण गर्नुलाई के भन्छ, युवा। यसरी बच्चा पालन पोषण गर्ने सामानहरू हैन, युङफुम बच्चा पालन पोषण गर्ने सामानहरू कहाँ किन्ने भन्दा यो पनि सेकेन्ड ह्यान्ड पसलमा यसरी किन्ने भनेर भनिरहेछ। अब यो त भयो के अरे सामान किन्दाखेरि पैसा चाहिँ जोगाउने तरिका हैन। अब यहाँ तल हेरौँ, यहाँनिर उनीहरूले एउटा लिस्ट बनाइरहेछ, चेकलिस्ट। यो चेकलिस्टमा तपाईहरुले आफूले चेकलिस्ट गर्दा हुन्छ। जस्तै यहाँ के भनेको छ भने छोन मुलगन सागे सानुन फप भनिरहेछ। छोन मुलगन राम्रो सामान चाहिँ सस्तो तरिकाले किन्ने तरिका भनिरहेछ। अब यो तपाईहरुले कुन कुन गर्नुभएको छ, मिल्यो भने राइट लाउनुहोस्, मिलेन भने केही नगर्दा पनि हुन्छ। जस्तै यहाँ भनेको छ इन्टरनेटमा खागेक फिगरु लान्दा, इन्टरनेटमा चाहिँ खागेक मूल्य चाहिँ तुलना गर्ने, यो तपाईहरुले गर्नुभएकै हुन्छ हैन, त्यसैले यो राइट। खोङदोङ खुमेरुल इयोङ हान्दा, खोङदोङ भनेको सामूहिक हैन, दुई चारजना मिलेर, जस्तै तपाईहरुको फुटबल जर्सी किन्नु पर्यो भने एउटा मात्रै जर्सी किन्यो भने के हुन्छ, महँगो पर्छ। एउटा मात्रै जर्सी किनेर पछाडि ल है 10 नम्बर लेखिदिए मलाई चाहिँ मेस्सीकै चाहिन्छ भनेको जस्तै हैन, जस्तै मेस्सीकै भन्दा पनि 8 नम्बर 7 नम्बर एउटा एउटा किनेर आफूले एउटा एउटा लेख्नु लाग्यो भने त्यो महँगो पर्छ। तर खोङदोङ सामूहिक तरिकाले हामीलाई यो ग्रुपको 14वटा 15वटा 18 जति चाहिँ 1देखि 18सम्म नम्बरसहित यसरी जर्सी उपलब्ध गराउनु पर्यो भन्यो भने उनीहरूले के गर्छ, सस्तोमा दिन्छ हैन।
हैन, यो पनि गर्नुभएको होला तपाईले, यो पनि राइट लाउनु। 새 상품이 아닌 중고 용품을 이용한다। 새 상품이 नयाँ सामान नभएर 중고 सेकेन्ड ह्यान्ड सामान प्रयोग गर्नु। 집 주변의 벼룩 시장에서 자신에게 필요한 물건은 고르다। 집 주변에 आफ्नो घरको नजिकको 벼룩 시장 सेकेन्ड ह्यान्ड पसलमा हैन, सेकेन्ड ह्यान्ड बजारमा 자신에게 आफूलाई 필요한 आवश्यकता हुने 물건은 सामान चाहिँ 고른다, खोरुदा हैन, छान्नु। 주변 사람에게 필요한 물건은 물려받는다। 주변 사람에게 आफ्नो नजिकको हैन वरिपरि भएको मान्छेहरूबाट चाहिँ 필요한 आवश्यकता भएको सामान 물건 चाहिँ के गर्ने मूल्य 받는다, हस्तान्तरण गरेर लिनु हैन, स्वामित्व के गर्नु हस्तान्तरण गरेर लिनु। अब यसरी नै तपाईहरुले कुन कुन गर्नु भएको छ त्यो कुराहरूमा राइट लाउँदै जानुहोस् है त। त्यस पछाडि छ 정반대 계절에 이월 상품을 이용한다। 정반대, 반대 भनेको उल्टो, छङ आउनु बित्तिकै चाहिँ डाइरेक्ट अगाडि हैन, प्रत्यक्ष रूपमा चाहिँ विपरीत भएको खेजरे भनेको यो मौसमको अथवा ऋतुको हैन, ऋतुको जस्तै जाडोको गर्मीमा, गर्मीको जाडोमा अघि भने जस्तै त्यस्तो चाहिँ इवल साम्फुम, इवल साम्फुम भनेको फेसन गइसकेको सामान चाहिँ के गर्ने प्रयोग गर्ने भनेर भनिरहेछ। खागुना खाजन छेफुमुन छन्सी छेफुमिना हुम्छिबी नान साङफुमुल खुई फान्दा। खागुना फर्निचर वा खाजन छेपुम छन्जा हैन, इलेक्ट्रिक घरायसी इलेक्ट्रिक सामानहरू चाहिँ छन्सी प्रदर्शनमा रहेको साम्फुमिना सामान हैन वस्तु अथवा हुम्छिप, हुम्छिप भनेको चाहिँ स्क्र्याच भएको, यहीँ उनीहरूले पनि लेखिदिरहेछ स्क्र्याच भएको हैन, स्क्र्याच भएको साम्फुमुल सामान चाहिँ खुइभान्दा खरिद गर्ने भनेर भनेको छ। माथुन मार्ट अथवा फेनिजनबाट चाहिँ 2+1 भन्नेहरू हुन्छ नि, हो त्यस्तो कार्यक्रम चलेको सामानहरू चाहिँ किन्ने भनेर भनिरहेछ। अब यो खासै त्यस्तो केही पनि छैन। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। यो अब पेज नम्बर 68 को यो 3 नम्बरको इल्की छ। यो इल्कीलाई हेरौँ एकचोटि। यहाँ के भनेको छ भने थाउमुन सिनमुन खिसाए नेयोङइम्निदा छाल इल्कु छिलमुने थापे फोसियो भनेको छ। तलको चाहिँ सिनमुन पत्रिकाको के हो भन्दाखेरि आर्टिकल हो, खिसाए भनेको आर्टिकलको चाहिँ विषयवस्तु हो। यो चाहिँ राम्रोसँग पढेर छाल इल्को राम्रोसँग पढेर छिलमुने क्वेसनको चाहिँ के गर्नुहोस् भन्दाखेरि थापे फोसियो उत्तर दिनुहोस् भनेको छ। यो के भनेको छ भने यो पत्रिकामा चाहिँ युगा योङफुम छुङ्गोदो खैन्छाना भनिरहेछ। युगा भनेको बच्चा पालन पोषण गर्नुलाई युगा, योङ भनेको आवश्यकता हुने, फुम भनेको सामान हैन, बच्चा पालन पोषण गर्दा आवश्यकता हुने सामान चाहिँ छुङ्गो, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड अरूले प्रयोग गरिसकेको सामानलाई के भन्छ छुङ्गो, दो भनेको पनि खैन्छाना ठिकै हुन्छ भनेर भनिरहेछ। अब यहाँ हेरौँ, छेगुन अत्तन खिग्वानेस मान खुसे इहाए छान्यगा इन्नुन फुमो छन्म्यङुल थेसाङुरु छुङ्गो युगायोङफुम खुइब ख्यङमे थेहान सलमुन छोसारुल सिल्सी हेत्ता। छेगुन हालसालाई चाहिँ अत्तन खिग्वानेछ कुनै एउटा संस्थाबाट, कुनै संस्थाबाट चाहिँ मान खुसे, मान खुसे भनेको ठ्याक्कै 9 वर्ष पुगेको हैन, अथवा आहोप साल भन्दा पनि हुन्छ हैन। आहोप भन्नु पर्यो भने साल युज गर्नु पर्यो, से युज गर्नु पर्यो भने चाहिँ यसको के हुन्छ खु हैन। मान खुसे इहाए मुनिको हैन, 9 वर्षभन्दा मुनिको छान्यगा बच्चा बच्ची इन्नुन भएको फुमो गार्जेन अभिभावक चाहिँ छन्म्यङोल 1000लाई थेसाङुरो लक्षित छुङ्गो सेकेन्ड ह्यान्ड युगायुङफुम बच्चा पालन पोषण गर्दा आवश्यकता हुने सामान खुइब खरिद ख्यङमे अनुभवको थेहान बारेमा सलमुन सर्वेक्षण छोसारुन हैन, सलमुन छोसा भनेको सर्वेक्षण चाहिँ सिलसिएता सञ्चालन गरियो भनेर भनिरहेछ। यहाँ के भन्यो भने हालसालै चाहिँ कुनै एउटा खिगवान संस्थाबाट चाहिँ 9 वर्षभन्दा मुनिको बच्चा भएको हैन, मुनि बच्चा भएको गार्जेनहरू जम्मा 1000लाई चाहिँ लक्षित गरेर यो सेकेन्ड ह्यान्ड बच्चा पालन पोषण गर्दा आवश्यकता हुने सामान खरिद गर्नुभएको अनुभव छ छैन भनेर चाहिँ सर्वेक्षण गरेछ। खु खेलुवा, खु खेलुवा भनेको त्यो परिणाम चाहिँ फाल्सीफ्रोगा छुङ्गो युगा युङफुमुल खुइफान ख्यङमी इत्तागो हेत्ता। त्यो परिणाममा चाहिँ 80%ले चाहिँ छुङ्गो सेकेन्ड ह्यान्ड युगा युङफुमुल भनेको बच्चा पालन पोषण गर्दा आवश्यकता हुने सामान चाहिँ खुइफान किनेको ख्यङमे अनुभव इत्तागो छ भनेर भने।
그중에서 구입한 제품이 마음에 들고 괜찮았다는 대답은 64.2%로 높게 나타났고 보통이었다는 대답이 23.8%, 생각한 것보다는 별로였다는 대답은 12점이었다. त्यो मध्येमा चाहिँ खुजुङेछ त्यो मध्येमा चाहिँ खुइफान छेफुमी किनेको सामान चाहिँ माउमे थुल्गो हैन मन परेर खुइन्छानात्ताको ठिकै हुन्छ भनेर थेदा फानुन उत्तर दिने चाहिँ 64.2% रो नोक्के नाथानाको भनेको एकदम उच्च रूपमा देखा परेर फोतोङ यत्तानुन ठिक ठिकै हुन्छ, फोतोङ भनेको ठिक ठिकै हो, खासै राम्रो पनि होइन खासै नराम्रो पनि होइन, बिचको होइन, ठिक ठिकै हुन्छ भनेर थेदाबी उत्तर दिने चाहिँ कति भन्दा 23.8% भनेको 23.8% भएको होइन, ठिक ठिकै हुन्छ भनेर। सेङ्गाखान गतफोदा सोचेको भन्दा पनि फेल्लो यत्तानुन होइन, खासै ठिक छैन मन परेन होइन, फेल्लो भनेर भन्ने मान्छेहरू चाहिँ कति रहेछ भन्दाखेरि त्यसरी उत्तर दिने चाहिँ 12% थियो भनेर यत्ता भनिरहेछ होइन। 그리고 중고 육아용품을 구입한 사람 중에서 다시 중고 육아용품을 구입할 생각이 있다는 대답이 40%로 차지했다. 그리고 अनि 중고 육아용품 सेकेन्ड ह्यान्ड बच्चा पालन पोषण गर्दा आवश्यकता हुने सामान चाहिँ 구입한 사람 중에서 किन्ने खरिद गर्ने मानिसहरू मध्येमा चाहिँ थासी फेरि पनि 중고 육아용품 second hand बच्चा पालन पोषण गर्दा आवश्यकता हुने सामानहरू चाहिँ 구입할 생각이 किन्ने भनेर सेङ्गाक विचार गर्ने इत्तानुन विचार छ भनेर थेदाप गर्ने मान्छे चाहिँ कति रहेछ भन्दा 40%ले छाजिएत्ता भनेको ओगटेको छ भनेको 40%ले चाहिँ फेरि पनि के गर्ने भन्दाखेरि प्रयोग गर्ने भनेर भने रहेछ होइन। अब यहाँसम्म आइपुग्दाखेरि हामीले के बुझ्यो भने यो चाहिँ 40%ले चाहिँ फेरि पनि किन्छौँ भनेर गरे रहेछ होइन, 64%ले चाहिँ मन पर्यो भनेर भनेको रहेछ, 23%ले चाहिँ ठिक ठिकै भनेको रहेछ, 12%ले चाहिँ के गरेको रहेछ भन्दाखेरि खासै मन परेन भनेर एन्सर दिएको रहेछ होइन। 많은 부모들이 중고 육아용품을 구입하는 이유는 비용을 줄일 수 있어서라는 대답이 52.1%로 가장 높았고 새 제품의 구입 비용이 부담돼서라는 대답이 34.4%, 물건의 사용 기간이 짧아서라는 대답이 14.5%였다. अब यहाँ चाहिँ के देखायो भने यसमा चाहिँ किन चाहिँ यो युगायुङफुम किन्नुहुन्छ भनेर यहाँनिर इयु देखायो होइन। यहाँ चाहिँ के देखायो भन्दाखेरि इयु कारण देखायो। अब यहाँ चाहिँ के भन्यो भने धेरै अभिभावकहरूले चाहिँ छुङ्गो यो सेकेन्ड ह्यान्ड बच्चालाई पालन पोषण गर्दा आवश्यकता हुने सामानहरू होइन, यो बच्चालाई पालन पोषण गर्दा आवश्यकता हुने सामानहरू भनेको जस्तै खेलौनाहरू भयो, लुगाहरू भयो होइन, त्यस पछाडि गएर त्यो बच्चालाई डोर्याउने त्यो युमोछा होइन, तपाईँहरूलाई थाहा छ नि यो युमोछा भनेको के हो भनेर। युमोछा भनेको चाहिँ बच्चालाई चढाएर त्यो गाडीमा यस्तो सर्र डोर्याइराखेको हुन्छ नि पार्कतिर बाटोतिर होइन, त्यसलाई के भन्छ युमोछाहरू। अनि बच्चालाई बोक्ने तिनीहरू चाहिँ एकदमै के हुन्छ महँगो हुन्छ। त्यही महँगो भएको कारणले चाहिँ सेकेन्ड ह्यान्ड चाहिँ खुइफानुन इयुनुन त्यो कारण चाहिँ के रहेछ भन्दाखेरि फियोङुल छुरिल सुइसच फियोङ पैसा चाहिँ के घटाउन सकिन्छ अथवा कस्ट चाहिँ घटाउन सकिन्छ भनेर होइन, घटाउन सकिन्छ भनेर थेदाप गर्ने मान्छे चाहिँ 52.1% चाहिँ एकदमै उच्च भएर खाजाङ नोफातको से छेफुमे नयाँ वस्तुको खुइ फियोङी किन्ने लागत चाहिँ फुदाम थेस भनेको गाह्रो हुनु भार पर्ने भएर होइन रानुन भनेर थेदाबी उत्तर चाहिँ 33.4%। मुल्गने सामानको सायौँ प्रयोग खिगानी सबै अवधि चाहिँ चालबास एकदम कम हुन्छ रानुन भनेर थेदाबी उत्तर चाहिँ कति भन्दा 14.5। अब यहाँनिर कारण चाहिँ जम्मा तिनवटा खुलायो होइन। ती कारणहरू के भन्दाखेरि सबैभन्दा पहिलो चाहिँ फियोङी कस्ट लागत चाहिँ घटाउन सकिन्छ भनेर, दोस्रो चाहिँ नयाँ सामान किन्यो भने के हुन्छ भन्दाखेरि एकदम भार पर्छ होइन, भार पर्ने भएकोले बरु छुङ्गो चाहिँ सस्तोमा किन्नु राम्रो हुन्छ भनेर 33%ले। र अर्को एक थरीले चाहिँ के भन्दाखेरि यो सामानको प्रयोग बच्चाहरूले प्रयोग गर्ने सामानको प्रयोग अवधि चाहिँ एकदम कम भएर नयाँ किनेर फाइदा छैन बरु छुङ्गो किनौँ भनेर उत्तर दिने चाहिँ कति भन्दा 45% रहेछ।
한편 중고 육아용품을 구입한 경험이 없다고 대답한 사람들 중에서 70%는 앞으로 중고 육아용품을 사거나 주변 사람들에게 물려받을 생각이 있다고 대답했다. 이를 통해 많은 사람들이 육아용품을 중고로 사는 것에 대해 긍정적으로 생각하고 있는 것을 알 수 있었다. यहाँनिर के भन्यो भने 한편 अर्कोतर्फ 중고 육아용품을 यो 중고 육아용품 चाहिँ 구입한 경험이 구입한 खरिद गरेको अनुभव 없다고 भनेको छैन भनेर 대답한 उत्तर दिने 사람들 중에서 मानिसहरू मध्येमा 70% भनेको 70% चाहिँ। अब यहाँनिर के बुझ्नु पर्यो भने जस्तै 80% छ नि, 80मा कति बाँकी थियो भन्दाखेरि 80%ले चाहिँ हामी के गर्छौँ, युज गर्छौँ भनेको थियो। बाँकी कति थियो, 20%ले हामी युज गर्दैनौँ न भनेको थियो नि त होइन। अब यो 20% मध्येमा पनि कति भन्दाखेरि यो 20%लाई चाहिँ 100 मान्ने हो भने यसको चाहिँ 70% मान्छेहरूले चाहिँ होइन, 70% मान्छेहरूले चाहिँ के गर्यो भन्दाखेरि आफू अब आउने दिनहरूमा चाहिँ के गर्छौँ भन्दाखेरि 중고 육아용품 चाहिँ सागना किन्ने अथवा 주변 वरिपरिको मान्छेहरूलाई 사람들에게 मान्छेहरूबाट चाहिँ मूल्य फादल भनेको यो हस्तान्तरण गरी लिने होइन, स्वामित्व चाहिँ त्यो उनीहरूले दिएको खेलौनाहरू, त्यो बच्चालाई पालन पोषण गर्दा आवश्यकता हुने सामानहरू चाहिँ लिने होइन, हस्तान्तरण गरी लिने 생각이 विचार 있다고 छ भनेर 대답했다 भनेको एन्सर दियो अरे होइन। 이를 통해 यसको माध्यमबाट चाहिँ 많은 사람들이 धेरै मान्छेहरूले 육아용품을 बच्चालाई पालन पोषण गर्दा आवश्यकता हुने सामानहरू 중고로 सेकेन्ड ह्यान्डद्वारा 사는 것에 किन्ने कुरामा चाहिँ थिए बारेमा चाहिँ 긍정적으로 भनेको सकारात्मक रूपमा 생각하고 सोचेको 있는 것을 भएको कुरालाई चाहिँ 알 수 있었다 जान्न सकिन्थ्यो होइन, यसरी भनिरहेछ। अब यहाँनिर हामीले के बुझ्यो भने जम्मा 80%ले चाहिँ योभन्दा अगाडि किनिसकेको रहेछ, बाँकी कति थियो 20% थियो। त्यो 20%मा पनि 70% मान्छेहरूले चाहिँ के गरेको रहेछ भन्दाखेरि 70% मान्छेहरूले चाहिँ अब आउने दिनहरूमा चाहिँ हामी सेकेन्ड ह्यान्ड किन्छौँ अथवा छिमेकीहरूले दिएको त्यस्तो सेकेन्ड ह्यान्ड लुगाहरू छ भने त्यो हामी लिन्छौँ भनेर भनेको रहेछ। र यो समग्रमा सबै कुरालाई इरुल थोङ्गे होइन, यिनीहरू सबैलाई हेर्ने हो भने धेरै मानिसहरू चाहिँ सेकेन्ड ह्यान्ड लुगा अथवा सेकेन्ड ह्यान्ड खेलौनाहरू जुन चाहिँ युगा युङफुम छ नि तिनीहरू चाहिँ छुङ्गोरो किन्ने कुराको बारेमा चाहिँ सकारात्मक भएको कुरा चाहिँ जान्न सकिन्छ भनेर भनिरहेको छ। यसमा यही छ होइन। अब त्यस पछाडि तलतिर जाउँ। यो हामी के हेरौँ भन्दाखेरि यहाँनिर यसको क्वेसन एन्सरहरू पहिले सल्भ गरौँ है त। अब यहाँ एक नम्बरमा के भन्यो भने यी खुरुन मुवासे थिए सलम्यङ छोसा हान नियोङइमनिका भनिरहेछ। यो लेख चाहिँ के को थिए बारेमा सलमुन छोसा सर्वेक्षण गरिएको विषयवस्तु हो भनेको छ। तपाईँहरूले अरू केही नगरी यो लेख्नुभयो भने हुन्छ यहाँनिर होइन। छुङ्गो युगा योङफुम खुइब ख्यङमे थियान सलमुन छोसारुल सिल्सी हेत्ता भनेको ठाउँमा छुङ्गो युगा योङफुम खुइब ख्यमम मात्रै भन्नु भने पनि हुन्छ होइन। यी यसरी लेख्नु भने हुन्छ। जस्तै छुङ्गो युगा योङफुमको के भन्दाखेरि खुइब ख्यङम यसरी लेख्नुभयो भने हुन्छ, एकदम सजिलो छ। त्यस पछाडि दुईमा हेरौँ। सलमुन छोसाएस हान छिलमुनहरू माछी अनुन गसुल खोरिसियो भनिरहेछ। सलमुन छोसाएस यो सर्वेक्षणबाट हान छिलमुनहरू गरिएको क्वेसनद्वारा माछी अनुन नमिलेको गसुल कुरा चाहिँ खोरुसियो छानी हेर्नुहोस् भनेको छ। माथि सलमुन छोसामा चाहिँ क्वेसन नगरेको कुरा चाहिँ हामीले के गर्नु पर्यो, छान्नु पर्यो। अब एकमा भनेको छ छुङ्गो युगा युङफुमुल वे खुइब हेसुमनिका भनेर कारण सोधेको छ नि होइन। यो के हो, कारण हो नि त। यो सोधेको छ, त्यसैले यो माथिकोसँग मिलेको छ, एन्सरसँग मिलेन। किन किन्नुभयो भन्दाखेरि फुदाम सुरप्ता होइन, एकदम भार हुन्छ फियोङ भनेर एन्सर दिनेहरू थियो नि होइन। त्यस पछाडि दुई नम्बरको छ छुङ्गो युगा योङफुमुल खुइफान्चकी इस्सुमनिका भनेर सोधेको छ अरे। यो पनि सोधेको छ, कति भन्दा 80%ले चाहिँ हामीले किनेको छौँ भनेर भनेको कारणले यो पनि माथिकोसँग मिल्यो, तर हामीले एन्सर चाहिँ नमिल्ने कुरा छान्नु पर्यो। छुङ्गो युगा योङफुमुल खुइफे फोनिका अत्यसुम्निका भनिरहेछ। छुङ्गो युगा योङफुम चाहिँ किनिहेर्नु भएको, खरिद गर्नु हेर्नु भएको कस्तो लाग्यो भनेर सोधेको छ नि हैन। यहाँ चाहिँ धेरैले के फेल्लो, कुनैले ठिकै छ, कोहीले खासै मन परेन भनेर माथि एन्सर दिएको छ। यहीँ हेर्दा पनि हुन्छ हैन। यी 64 23 12% को एन्सर थियो त्यो हैन। त्यस पछाडि यहाँ तल जस्तै 4मा के भनेको छ भने छुङ्गो युगा युङफुमुल थारुन सारामेगे छुनचकी इस्सुम्निका भने यो चाहिँ छैन हैन। छुङ्गो युगा युङफुम चाहिँ अरू मानिसलाई दिइहेर्नु भएको अनुभव छ भनेर सोधेको छ। त्यसैले यही क्वेसन चाहिँ माथि सोधेको छैन। एन्सर चाहिँ के भयो भन्दाखेरि यही भयो। अब 3मा जाउँ। यहाँ 3मा के छ भने विथखुरे नेयङवा खातुमेन यो गोलो थारुमेन एक्स गर्नुहोस् भनेको छ। जस्तै 1मा के भनेको छ भने यो पनि छुङ्गो युगा युङफुमी खुन्छान्दाको सेङ्गा खानुन सारामी मान्छे अन्ता भनिरहेको छ। हो, हेरौँ त एकचोटि। छुङ्गो युगा युङफुम चाहिँ ठिकै छ भन्ने मान्छे चाहिँ धेरै छैन भनिरहेको छ। यहाँ त तर 64% देखिन्छ खुइन्छान्दा भन्ने होइन। त्यसैले के भयो यो चाहिँ एन्सर यसको के हुने भयो भन्दाखेरि यो कट्टी हुने भयो होइन। यसरी किनभने धेरै छ नि त। 2मा फियोङी छर्यमेस छुङ्गो युगा योङफुमुन सान्दानुन सारामी खाजाङ मान्था भनिरहेछ। फियोङ चाहिँ छर्यमेस एकदम सस्तो भएर होइन, सस्तो भएर चाहिँ सेकेन्ड ह्यान्ड बच्चाले प्रयोग गर्ने सामान चाहिँ किन्ने भन्ने मानिसहरू चाहिँ एकदमै धेरै छ भनेर भनिरहेछ। छुङ्गो हुनु बित्तिकै कम हुने भएको, त्यसैले के भयो यो एन्सर यो ठिक छ। 3मा थेबुबुन भन्यो। थेबुबुन भनेको अधिकांश हैन, अधिकांश सारामदुरी छुङ्गो युगा योङफुमुल खुइफे बुन्चकी अप्ता भन्यो हैन। हो होइन नि, किनभने यहाँनिर त के भनेको छ भने जस्तै 80% 100%मा चाहिँ 80%ले चाहिँ किनेको, 20%ले चाहिँ के गरेको छौँ किनेको छैन, चलाएको छैन भने। तर फेरि पछि त्यो 20%लाई सोद्धाखेरि 20%लाई चाहिँ 100% मान्ने हो भने, 100% मान्ने हो भने यो 20%को 100 मान्दाखेरि 70%ले चाहिँ के भन्यो भने अब आउने दिनहरूमा चाहिँ हामी के गर्छौँ, किन्छौँ अथवा छिमेकीहरूबाट पाएको हस्तान्तरण गरी पाएको सामानहरू पनि लिन्छौँ भनेको छ। त्यसो भए 30% मान्छेले चाहिँ के गरेको छ, यो छुङ्गो किन्ने पनि नकिन्ने, लाउँदा पनि नलाउने भन्ने जस्तै होइन, त्यस्तो खालको यो 30%हरूलाई चाहिँ यहाँ देखाएकै छैन। कति यो 20%को पनि 20%लाई 100% मान्यो, 100मा 70%ले पछि अगाडि गएर युज गर्ने भन्यो, 30%ले चाहिँ अझै पनि के गर्यो, चासो देखाएन। तर हामीले हेर्नुपर्ने चाहिँ कहाँ हो भन्दा यो 80% हो नि त। त्यसैले यो के भयो, एन्सर चाहिँ मिलेन। अब यो थानाजाङमा जाउँ। थानाजाङमा के छ भने युगा योङफुम, यसको बारे अघि मजाले भनेको छु। युगा बच्चा पालन पोषण गर्नु, योङ प्रयोग गर्ने, फुम भनेको सामान, बच्चा पालन पोषण गर्दा आवश्यकता हुने सामान। सलमुन छोसा सर्वेक्षण भइगयो, सिल्सिहादा सञ्चालन गर्नु, छाजिहादा ओगट्नु, हानफ्यन अर्कोतिर होइन अथवा अर्कोपट्टि। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 69 मा हामी सुगी हेर्छौँ। सुगीमा के छ भने 1 नम्बरमा 여러분은 매달 어디에 생활비를 가장 많이 사용합니까? 자신의 생활비 사용과 절약할 수 있는 방법에 대해 정리해 보시오. यसलाई छङ्री नपढेर यसको उच्चारण के हुन्छ, छङ्नी, छङ्नी हे फोसियो, व्यवस्थित गरिहेर्नुहोस् भनेको छ। जस्तै यरबुनुन तपाईँहरू चाहिँ मेदाल प्रत्येक महिना अदिए कहाँ सेङ्वालबी जनजीवनको खर्च खाजाङ सबैभन्दा बढी मानी हैन, सबैभन्दा बढी सायोङ हाम्निका प्रयोग गर्नुहुन्छ। छासिने आफ्नो सेङ्वालबी जनजीवन खर्च सायोङ प्रयोग वा र छर्याखाल्सु इन्नुन घटाउन सकिने अथवा बचत गर्न सकिने फाम्बब तरिकामा थिए बारेमा चाहिँ के गर्नुहोस् भन्दाखेरि छङ्निए फोसियो, व्यवस्थित गरी हेर्नुहोस् भनेको छ। अब यहाँनिर हेर्नुहोस्, जस्तै यहाँ के भनेको छ भने सुनुई भनेको छ। सुनुई भनेको सुनसदेरो होइन, भनेको यो भनेको ऱ्याङ्किङ होइन, कुन चाहिँ कति ऱ्याङ्कमा पर्छ यो ऱ्याङ्किङ, त्यो तपाईँहरूले आफू आफ्नो तरिकाले ऱ्याङ्क गर्नुहोस्। छर्याक फाम्बब, छर्याक फाम्बब भनेको बचत गर्ने तरिका। सिक्पी खानाको भयो, ख्योथोङबी यातायात, थोङसिनबी सञ्चार, ख्युयुकबी शिक्षा, उइरोबी मेडिकल, खुङग्वागुम, यो खुम भनेको के हो, सेगुमहरू होइन, सेगुम जस्तै बत्तीको भयो, बिजुलीको भयो, कोठा भाडा भयो होइन, ग्यासको भयो। त्यस पछाडि मुनवा सेङवालबी, मुनवा सेङवालबी भनेको सांस्कृतिक जनजीवन यापन गर्दाखेरि आवश्यकता हुने खर्चहरू, भ्रमण जाने, किताब किन्ने, फिल्म हेर्ने हैन, डिस्कोहरूमा जाने, नोरेबाङहरूमा जाने, तिनीहरू के हो भन्दाखेरि मुनवा सेङवालबी। अब त्यसो भए म यहाँ एकचोटि सरर लेखिदिन्छु है त यो। अब यहाँ मैले के लेखिदिएको छु, तपाईहरुले यही लेख्नुपर्छ भन्ने छैन। जस्तै सिकपीमा के छ भन्दाखेरि खानाको खर्च चाहिँ कसरी घटाउने त्यो तरिका चाहिँ के हो भन्दा वेसिकुल छुरीको छिकछ बान्दुर मङ्नुन्दा, वेसिक बाहिर होटेलहरूमा गएर खाने चाहिँ के गर्ने घटाउने र आफै छिकछप डाइरेक्ट आफै पकाएर के गर्ने खाने। थेजुङ क्योथुङुल इयोङान्दा, यो ख्योथुङबीमा के गर्ने भन्दा ट्याक्सीहरू नचढ्ने, थेजुङ क्योथुङ सार्वजनिक बसहरू सार्वजनिक ट्रेनहरू चाहिँ के गर्ने चढ्ने। थुङसिनबी खाथुन थुङसिनसारुल इयोङान्दा, यो सञ्चारमा चाहिँ के गर्ने भने उस्तै उस्तै हुने के भन्दाखेरि यो कम्पनीहरू चाहिँ एउटै कम्पनीहरू चाहिँ के गर्ने प्रयोग गर्ने हैन। अब यो त सम्भव हुँदैन, तर हामीले के चाहिँ गर्न सकिन्छ भने वाइफाईमा चल्ने खालको म्यासेन्जर हैन, अनि त्यस पछाडि गएर भाइबर वाट्सएपहरूद्वारा चाहिँ हैन के गर्न सकिन्छ भन्दाखेरि तिनीहरू प्रयोग गरेर चाहिँ घटाउन सकिन्छ। ह्युयुकपी शिक्षामा चाहिँ के गर्ने भन्दाखेरि छुङ्गो छेकुल सान्दा भनेको छेक किताब चाहिँ छुङ्गो किनेर भए पनि केही हदसम्म के गर्न सकिन्छ कम गर्न सकिन्छ। उइरोबी मेडिकलमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ मैले होम खाइ फान्दा हान्दा भन्नु पनि दा फोम खाइ फान्दा फोम भनेको बिमा चाहिँ के गर्ने दर्ता गर्ने, बिमाबाट के गर्न सकिन्छ मेडिकलहरू चाहिँ कम गर्न, मेडिकल शुल्कहरू चाहिँ कम गर्न सकिन्छ हैन। खोङ्गुवागुममा चाहिँ के गर्ने भन्दाखेरि छन्गी सायुङ चाहिँ आकिन्दा के गर्ने भन्दाखेरि कम गर्ने, इलेक्ट्रिक सामानहरूको प्रयोग कम गर्न सकिन्छ। मुनवा सेङवालबीमा चाहिँ छुङ्गो सोसल छेक सान्दा, छुङ्गो सोसल छेकहरू हैन उपन्यासहरू पढ्न मन लाग्यो भने छुङ्गो किनेर भए पनि के गर्न सकिन्छ कम गर्न सकिन्छ। अब यसैलाई चाहिँ तल के भनेको छ भने यो 2 नम्बरमा विए सेङवालबी खाउन्दे हान्दु गाजिरुल खोल्ला छर्या खाल्छु इन्नुन छासिन माने फाम्बबुल सोगे हानुन खुरुल सफोसे। उये माथिको जनजीवनको खर्चको खाउन्दे अथवा यसलाई के पनि भन्छ भन्दाखेरि छुङ्गे हैन मध्येमा हैन, यो मध्येमा चाहिँ हान्दु गाजिरुल भनेको एक दुईवटालाई चाहिँ खोल्ला छानेर छर्या खाल्छु इन्नुन घटाउन सकिने छासिन माने आफ्नो हैन, छासिन माने भनेको आफ्नो तरिका हैन, तरिकालाई चाहिँ सोगे हानुन भनेको परिचय गराएर चाहिँ लेख लेखी हेर्नुहोस् भनेको छ। यसलाई म यसरी लेखिदिन्छु है त। अब मैले यहाँ यो तरिकाले लेखेको छु, तपाईहरुले यही लेख्नुपर्छ भन्ने होइन, यसैलाई यस्तै तरिकाको फर्मेट गरेर तपाईहरुले आफ्नो तरिकाले लेख्नुभयो भने हुन्छ। जस्तै यहाँ मैले कसरी लेखेको छु भने यसलाई 이번 달 생활비 중에서 식비가 40만 원이나 나왔습니다. 생각보다 너무 많이 나와서 친구에게 생활비 절약 방법에 대해 물어봤습니다. 고기를 많이 먹지 않고 외식을 줄여서 직접 만들어 먹는 것이 식비를 절약할 수 있는 방법이라고 했습니다. 그리고 필요한 것을 사는 게 좋다고 했습니다. यसरी गर्नुभयो भने हुन्छ। बाँकी तलको चाहिँ यो माथिको जस्ताको त्यस्तै हो, के मात्रै फरक भने अगाडिकोहरू जस्तै यहाँ फात्ता फास्सुम्निदालाई के गरेको फात्ता, यसरी सुम्निदा बनिदालाई मात्रै यहाँ तलको चाहिँ लेखाइमा राइटिङमा यसरी लेख्नुपर्छ भनेर अलिकति फर्मेट मात्रै देखाएको। यहाँ के भन्यो भने यो महिनाको जनजीवनको खर्च मध्येमा सिक्पी खाना खर्च चाहिँ 40 मान जति आयो हैन, एकदमै धेरै आयो। सेङ्गाखोदा सोचेको भन्दा ज्यादै धेरै आएर साथीलाई चाहिँ के गर्यो भन्दाखेरि सेङ्वालबी घटाउने तरिकाको बारेमा चाहिँ सोधी हेरे। खोगिरुल मासु चाहिँ धेरै नखाएर बाहिर गएर हैन, बाहिर गएर खाने पनि घटाएर छिकछप डाइरेक्ट चाहिँ आफै पकाएर खाने कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो सिक्पी चाहिँ घटाउन सकिने भन्ने तरिका हो भनेर भन्थ्यो भनेर उसले पनि के गरिरहेछ, अरूले भनेको कुरालाई यसरी इरागो हादा भनेर युज गराइरहेछ। खुरिगो अनि आवश्यकता हुने सामान मात्र किन्ने कुरा पनि राम्रो हुन्छ भनेर भन्थ्यो हैन। यी यसरी तपाईहरुले यही तरिकाले लेख्नुभयो भने हुन्छ। अब हामी लास्ट पेजतिर जाउँ। अब यो पेज नम्बर 70 मा हामी यो लास्ट पेजमा मुनवावा छङ्बो पढ्छौँ। मुनवा संस्कृति छङ्बो सूचना। संस्कृति र सूचनामा के छ भने छक्कुम खाइ भागी छ। छक्कुम भनेको बचत, ब्याङ्कमा बचत गर्नुलाई के भन्छ छक्कुम हैन। खाइ भागी भनेको दर्ता गर्नु, बचतको ब्याङ्कमा बचतको के गर्नु दर्ता गर्नु। अब यहाँ के भनेको छ भने 일정 기간 동안 정해진 금액을 은행에 맡기는 것을 적금이라고 한다. 일정 निश्चित समय, 기간 भनेको समय, 동안 अवधि, निश्चित समय अवधिसम्म 정해진 तोकिएको 금액을 रकम चाहिँ 은행에 ब्याङ्कमा 맡기는 जिम्मा दिने 것을 कुरालाई 적금이라고 한다। बचत भनेर भनिन्छ। निश्चित समय अवधिसम्म तोकिएको रकमलाई ब्याङ्कमा जिम्मा दिने कुरालाई चाहिँ 적금 बचत भनेर भनिन्छ। 이때 यो समयमा 은행에 맡긴 돈을 이자가 붙어서 더 큰 돈이 된다। ब्याङ्कमा जिम्मा दिएको रकम चाहिँ इजागा ब्याज, इजा भनेको के हो? ब्याज, फुतस इजा ब्याज जोडेर थ अझ खुनथोनी थेन्दा ठुलो रकम बन्छ। 최근 한국 내 은행의 적금 이율은 20% 정도이다। 최근 हालसालै चाहिँ 한국 내 कोरियनभित्र 은행의 ब्याङ्कको 적금 बचत 이율은 ब्याज दर चाहिँ 2% 2% 정도이다 जति छ। 적금 이율은 은행마다 다른데 가입 기간이나 금액에 따라 이자가 달라진다। 보통 가입 기간이 길면 이자가 더 많아진다। 적금 बचत 이율은 ब्याजदर चाहिँ बचत ब्याजदर चाहिँ 은행마다 ब्याङ्क पछि 다른데 फरक भएकोले 가입 दर्ता 기간이나 समय वा 금액의 रकम तारा अनुसार चाहिँ इजागा ब्याज चाहिँ के हुन्छ? 달라진다 फरक भइदिन्छ। 보통 가입 기간이 प्राय 가입 기간이 दर्ताको समय अवधि 길면 लामो भयो भने चाहिँ इजागा ब्याज चाहिँ थ अझ 많아진다 धेरै भइदिन्छ। यहाँ हामीले के बुझ्यो भने ब्याङ्क पछि चाहिँ ब्याजदर फरक हुँदो रहेछ, त्यस पछाडि रकम र समय अवधिले पनि ब्याजदरमा के गर्दो रहेछ? फरक ल्याइदिँदो रहेछ हैन। र अर्को कुरो जति धेरै समय अवधि चाहिँ लामो भयो उति चाहिँ ब्याज के हुँदो रहेछ? धेरै भइदिँदो रहेछ। 적금은 고객의 선택에 따라 정기 적금과 자유 적금으로 나눌 수 있다. 정기 적금은 정해진 날짜에 정해진 금액을 넣는 것이고 자유 적금은 넣고 싶을 때에 넣고 싶은 금액을 넣는 것이다. 적금은 बचत चाहिँ 고객의 ग्राहकको 선택의 छनौट तारा अनुसार चाहिँ 정기 적금, 정기 적금 भनेको तोकिएको बचत हैन, निश्चित समय निश्चित रकममा तोकिएको बचत र 자유 적금, 자유 भनेको स्वतन्त्र, जहिले मन लाग्यो त्यतिखेर गर्ने बचत 자유 적금हरू 나눌 수 있다 विभाजन गर्न सकिन्छ। 정기 적금은 정기 적금 तोकिएको समय अवधिभित्र गरिने बचत चाहिँ 정해진 तोकिएको, उसले आफै भन्यो हैन, 정해진 तोकिएको 날짜의 मितिमा चाहिँ 정해진 तोकिएकै 금액을 रकम ननुन गसिको राखिने भएर, जस्तै यो राखिने यो चाहिँ कस्तो भने नि यहाँ 정기 적금 भनेको चाहिँ के भन्यो भने जस्तै एक वर्षमा निश्चित समय अवधि तोक्ने, जस्तै 12 महिना हैन, 12 महिनामा प्रत्येक महिनाको 10 तारिक हैन, प्रत्येक महिनाको 10 तारिक चाहिँ कतिको दरले, सासिप माननको दरले, ओसिप माननको दरले ठ्याक्कै तोकेर त्यति नै रकम त्यति नै मितिमा चाहिँ हरेक महिना चाहिँ त्यो बचत गर्नुलाई चाहिँ के भन्छ भन्दाखेरि 정기 적금 भएर 자유 적금 यो स्वतन्त्र रूपमा गरिने बचत चाहिँ नक्को सिफुल्ते राख्न मन लागेको बेला चाहिँ नक्को सिफुन खुमेक हैन, राख्न मन लागेको बेला अथवा राख्न मन लागेको रकम राख्ने कुरा हो हैन। पैसा भएको बेला राख्ने, पैसा थिएन भने नराख्ने। 월급을 모아 큰 돈을 모으고 싶다면 정기 적금에 직장에서 받는 돈이 매달 다르고 생활비로 얼마를 쓸지 예상하기가 어려운 사람은 자유적금에 가입하는 것이 좋다. 월급을 모아 तलब चाहिँ भेला पारेर 큰 돈을 ठुलो रकममा 모으고 भेला पार्न 싶다면 चाहना छ भने चाहिँ 정기 적금에 नियमित बचतमा 직장에서 कार्यस्थलबाट 받는 돈이 पाउने रकम चाहिँ मेदाल प्रत्येक महिना थारुगो भिन्न भइदिएर 생활비로 जनजीवनमा 얼마를 कति 쓸지 प्रयोग गरिन्छ 예상하기가 अनुमान गर्न 어려운 गाह्रो भएको 사람은 मान्छे चाहिँ 자유 적금 स्वतन्त्र बचतमा 가입하는 दर्ता गर्ने गसी कुरा चाहिँ के हुन्छ? 좋다 राम्रो हुन्छ। यदि तलबलाई चाहिँ भेला पारेर ठुलो रकममा भेला पार्ने मन छ भने चाहिँ छङ्गी छकुममा गर्नु पर्यो। तर कार्यस्थलमा चाहिँ पाउने रकम चाहिँ प्रत्येक महिना फरक भएर जनजीवनमा कति पैसा प्रयोग गरिन्छ भन्ने अनुमान गर्न गाह्रो भएको मान्छेहरूले चाहिँ स्वतन्त्र बचतमा दर्ता गर्ने कुरो चाहिँ राम्रो हुन्छ। 적금에 가입하기 위해서는 우선 여러 은행의 이율을 비교해 보는 것이 필요하다. 은행을 결정한 후에는 여권이나 외국인 등록증을 가지고 은행을 방문하여 자세한 상담을 받는 것이 좋다. 적금에 बचतमा 가입하기 위해서는 दर्ता गर्नको लागि चाहिँ 우선 먼저 पहिले चाहिँ के गर्नु पर्यो भन्दा 여러 은행에 विभिन्न ब्याङ्कहरूमा 이율을 ब्याजदर चाहिँ 비교해 보는 तुलना गरी हेर्ने गसी कुरा चाहिँ के हुन्छ 필요하다 आवश्यकता हुन्छ, कुन ब्याङ्कले कति ब्याज दिन्छ भनेर तुलना गर्ने। 은행을 결정한 ब्याङ्कलाई चाहिँ निर्णय गरिसकेपछि अब म यो ब्याङ्कमा बचत खाता खोल्छु भनेर निर्णय गरिसकेपछि 후에는 हैन पछि चाहिँ 여권이나 여권 भनेको पासपोर्ट वा 외국인 등록증 विदेशी परिचय पत्र हैन विदेशी दर्ता कार्ड चाहिँ खाजीको लिएर चाहिँ 은행을 ब्याङ्कलाई 방문하여 भेटघाट गरेर अथवा ब्याङ्कमा गएर 자세한 विस्तृत रूपमा, 자세한 भनेको विस्तृत रूपमा कति ब्याजदर पाउँछ, कहिलेसम्म के भनेर सम्पूर्ण विस्तृत रूपमा चाहिँ 상담을 परामर्श फान्नुन पाउने गसी कुरा चाहिँ के हुन्छ छोत्ता राम्रो हुन्छ हैन, यसरी भनेको छ। अब त्यसो भए हामी यहाँ तल यो यसको क्वेसन एन्सरहरू सल्भ गरौँ है त। अब यहाँ एकमा के भनेको छ भने 적금은 무엇입니까 भनिरहेछ, बचत चाहिँ के हो भनिरहेछ, यहीँ छ हैन सुरुमा 일정 기간 동안 정해진 금액을 은행에 맡기는 것을 적금이라고 한다 भनेको ठाउँमा हामीले 합니다 हैन। 2 नम्बरमा 정기 적금과 자유 적금의 차이는 무엇입니까? निश्चित बचत र 자유 적금 स्वतन्त्र बचतको भिन्नता के छ भनिरहेछ, हामीले यहाँदेखि गर्दा हुन्छ। जस्तै 정기 적금은 정해진 날짜에 정해진 금액을 넣는 것이고 자유 적금은 넣고 싶은 때에 넣고 싶은 금액을 넣는 것입니다 भनेर यसरी गर्नुभयो भने हुन्छ। त्यस पछाडि 3 मा छ 여러분은 경제적인 여유가 있으면 어떤 적금에 가입하고 싶습니까? 경제적인 여유, 경제적인 भनेको आर्थिक, 여유 भनेको चाहिँ फ्री हुनु हैन, रिल्याक्स हुनु, यसको मतलब आर्थिक सहजता हुनु, पैसा चाहिँ यताउता कहीँ पनि खर्च गर्ने ठाउँ नहुनु हैन, एकदम के हुनु रिल्याक्स हुने। त्यस्तो भयो भने अत्तन 적금에 कस्तो बचतमा चाहिँ दर्ता गर्न चाहनुहुन्छ भनेर भनिरहेछ। तपाईहरुले सिधै 정기 적금에 가입하고 싶습니다 भनेर भन्नुभयो भने हुन्छ हैन। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेछ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।